बाबुको स्टार्ट। बाबुलाई साह्रै मनपर्छ नि। यो चाहिँ दादाको गिफ्ट पनि चाहिँ यहाँको हामीले किनिदिनु भएको चाहिँ जहाँ छ एक बल पनि अर्को चाहिँ माथि छ साथी। गिफ्ट चाहिँ यति आएको। Hello, welcome back to my YouTube channel Sunsila official. साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ तपाईँहरूकै चेलीको भ्लगमा। फेरि पनि न्यू डे न्यू भिडियोका साथ उपस्थित भइसकेको छु साथीहरू। मेरो चाहिँ आज बाहिर जाने काम थियो, तर तपाईँहरूलाई म लिएर गइनँ, म गएर आएँ। एकदम धेरै गर्मी, यति गर्मी छ कि यति गर्मी, गर्मीले झन्डै मरेँ म। अनि बल्ल बल्ल आइपुगेँ। यति धेरै गर्मी भइरहेको छ कि साथीहरू, काठमाडौँमा गर्मी बढिरहेछ। तपाईँहरूकोतिर के कस्तो गर्मी छ भनिदिनु होला। हाम्रोतिर चाहिँ एकदम गर्मी भइरहेको छ साथीहरू। अनि के कसरी दिनहरू बित्दैछ हजुरहरूको सबैजनालाई सोधेँ म। अनि के कस्तो भइरहेछ, मेरो चाहिँ यस्तै दिनचर्या बेबीसँग घरमा यताउता गरेर बितिरहेछ है त साथीहरू। हेर्दै गर्नु मेरो भिडियो। साथीहरू, हामी भिडियो चाहिँ स्टार्ट गर्दैछौँ भन्दा नि स्टार्ट त भइसकेको छ, तर आजको भिडियो चाहिँ के को बारेमा गर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले अब जानकारी गराउनुपर्छ साथीहरू। अहिले चाहिँ हामी भिडियो बाबुको बर्थडे, सेकेन्ड बर्थडे को गिफ्टहरू अनबक्सिङ गर्न गइरहेको छौँ साथीहरू। बाबुको भिडियो अनबक्सिङ, बाबुको गिफ्टहरू अनबक्सिङ गर्दैछौँ। हेर्नु होला, माया गरिदिनु होला। अनि मेरो छोरीले धेरैभन्दा धेरै वेल विसेस छ, धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि त्यो अब भिडियोतर्फ लागौँ, गिफ्ट के के रहेछ हेरौँ है त।
A few moments later.
मेरो छोराको बर्थडेको गिफ्ट यहाँ हेर्न सक्नुहुन्छ। यो नाना पनि हो। अनि यो चाहिँ मेरो बहिनीले किनिदिएको, उसलाई साह्रै मनपर्छ। यो चाहिँ कान्छीले, मेरो बाबुले साह्रै मनपर्छ नि यो। यो एकदम मनपर्ने उसको गाडी, त्यो माथि बालो फ्लास। अनि यो सबै अघि मात्रै खोलेको। यो चाहिँ खोइ के हो, गैँडा जस्तै छ, के हो थाहा छैन, तर गाडी मेरो छोरालाई मनपर्ने। यो पनि उसले नै बोकेको। अनि यो ऱ्याबिट चाहिँ नानाले, उसको नानाले, मिनुङ नानाले किनिदिएको। यो चाहिँ बिनुङ दादाको गिफ्ट ऱ्याबिट। अनि यो ऱ्याबिट यसरी चल्छ, यसरी उसलाई डर लाग्छ। अनि मेरो बेबीलाई यसरी चल्छ ऱ्याबिट, अनि उसलाई डर लाग्छ। यो ऱ्याबिट चाहिँ यस्तो चल्ने खालको रहेछ, ब्याट्रीबाट चल्ने। यो चाहिँ त्यत्तिकै गुड्ने, अनि यो पनि त्यत्तिकै गुड्ने। यो बल पनि छामाले किनिदिएको, साह्रै मन परेर उसलाई। यो बल चाहिँ यसो गरेर यसो यस्तो गरेपछि बल्छ, अनि उसलाई मनपर्छ यो। अनि यो चोकोपाईको बट्टा, अनि यो चोको पनि चाहिँ यहाँको आमाले दिनुभएको मेरो छोरोलाई। अनि यो गिफ्ट मेरो छोरोको लागि गिफ्ट त कति धेरै आयो आयो नि। अनि यो कान्छी छामा र माइली छामाले किनिदिनु भएको यो ज्याप्रा। अनि यो डङ्की पनि कान्छी छामा र माइली छामाले किनिदिनु भएको, उसले साह्रै मन परेर बोकेको भएर यो चाहिँ भाटभटेनीबाट किनिदिनु भएको। अनि गाडी छ यहाँनिर साथीहरू, मेरो भाइलाई एकदम मनपर्ने गाडी, टिटिर टिटिर गर्ने गाडी छ यहाँनिर, खतरा गाडी छ मेरो भाइको लागि, मेरो बेबीको लागि। सिउँ पनि भाँचिदिइसकेको छ मेरो बेबीले चाहिँ, तर यो निस्किगएछ साथीहरू। अनि यो गाडी छ, यो गाडी चाहिँ यहाँ चलाएपछि चाहिँ जहाँ पनि जान सक्छ, हेर्न सक्नुहुन्छ नि, जहाँ पनि जान सक्छ। टेबलमा भएर अहिले लडिरहेको छ, त्यही भएर नगरौँ धेरै साथीहरू। अनि मेरो छोरालाई खुब मनपर्छ यो गाडी पनि। अनि साथीहरू बल पनि छ मेरो छोरालाई, बल पनि अर्को बल पनि पाएको छ, अर्को पनि छ उता कता छ। अनि नाना पनि पाएको छ। यी नाना यस्तै खालको कस्तो राम्रो, एकदम सुहाउँछ गर्मीमा लाउनु, चुटुक्कै उसलाई सुहाउने खालको नाना पनि पाएको छ मेरो छोरोले। एकदम ज्ञानी छ, एकदम इनोसेन्ट छ मेरो छोरो। अनि ह्याप्पी बर्थडे यहाँनिर लेखेको सबै झर्छ, अनि उसले राख्नुपर्छ भनेर टिपेर ल्याउँछ। यो ह्याप्पी बर्थडे चाहिँ यहाँ ह्याप्पी चाहिँ टुटिसकेको छ, बर्थडे मात्रै बाँकी छ साथीहरू। अब यो निकाल्नु पर्ने, मेरो बेबीले निकाल्नु मन पराउँदैन, अनि त्यतिकै राखेको। मेरो छोरोको लागि चाहिँ गिफ्ट खतरा खतरा आएको छ मेरो छोरोलाई खेलाउने। अनि मनी त अलिअलि आएको थियो, त्यो मनीहरू चाहिँ नदेखाऊँ साथीहरू। गिफ्ट चाहिँ यति आएको छ। अनि आज गिफ्ट अनबक्सिङ गऱ्यौँ हामी चाहिँ आमा छोरा भएर। अनि साथीहरू मेरो सानो बर्थडे बनाइदिएको मेरो छोरालाई, त्यही पनि छामाहरूले माया गरेर गिफ्ट किनिदिनु भयो, दिनुभयो, अनि आशीर्वाद दिनुभयो, त्यही ठुलो कुरा हो। अनि अरू त के भन्नु, यस्तै हो साथीहरू हाम्रो चाहिँ देख्न सक्नुभयो। अनि छोराको बाबाले चाहिँ के दियो भन्नु होला। छोराको बाबाले चाहिँ अब खोइ अब छोरा ठुलो भएपछि आएर दिनुहुन्छ होला, अहिलेसम्म चाहिँ दिनुभएको छैन। अनि छोराको मम्मीले पनि केही दिनुभएको छैन। छोराको मम्मीले त अब खानु दिनु पर्यो, पकाइदिनु पर्यो, त्यही हो साथीहरू। अनि मेरो छोरोको गिफ्ट चाहिँ यस्तै छ है साथीहरू, कस्तो राम्रो छ नि, तपाईँहरूलाई टक्क देखाइराखेको छु मेरो छोरोको गिफ्ट है त। आजको मेरो छोरोको गिफ्ट म अनबक्सिङ गरेँ। आजको भिडियो चाहिँ छोटो मैले क्लिप हाल्नेछु है त। आजलाई बाई बाई भन्दै के अरे फोटो खिच त, त्यहाँ माथि ट्याक ट्याक गरेर त क्यामेरामा माथि छ क्यामेरा त्यहीँ देखेको छ माथि, त्यही भिडियो अन गरेको माथितिरपट्टि हेर्दा कि तलतिरपट्टि कि माथितिर क्यामेरा नै छ क्या, ट्याक्कै ट्याक्कै खिच, तिन चारवटा खिच।
कहाँ? तलतिर तलतिर भयो।
यहाँनिर हामी यो भिडियो चाहिँ साथीहरू हामी बाबुको गिफ्ट अनबक्सिङ गरेको भिडियो है त साथीहरू। अरू त त्यस्तै हो। आजको भिडियो चाहिँ बाबुलाई के के गिफ्ट आयो त भन्ने कुरा अनबक्सिङ गऱ्यौँ। अनि यत्तिकैमा हाम्रो भिडियो एन्ड गर्न चाहन्छौँ। अर्को भिडियो फेरि लिएर आउने नै छौँ हामी आमा छोरा है त साथीहरू। आजको लागि bye bye, see you next video, love सब माया। अनि हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। आजलाई बाई बाई, बाई बाई गर सानो, बाई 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 बाई, माया गर। Thank you.